बालेन सरकारले विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउँदै केपी शर्मा ओलीले कार्यकारी निर्देशक बनाएका ओलीको सालो भनेर निकै आलोचना सहेका हितेन्द्र देव शाक्यदेखि विश्वविद्यालयका उपकुलपतिसम्मलाई एकै पटक जागिर मुक्त गरेको छ। सरकारले प्रशासनिक इतिहासमै अत्यन्त नाटकीय र शक्तिशाली निर्णय स्वरूप राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारले प्रशासनिक सुदृढीकरण र राज्य संयन्त्रलाई नयाँ गति दिने दावी गर्दै ल्याएको यो अध्यादेशले विभिन्न ऐन संरचनात्मक राजनीतिक नियुक्ति पाएका 1594 जना पदाधिकारीहरूलाई एकै झड्कामा पदमुक्त गर्दै देशको प्रशासनिक संरचनामा गहिरो कम्पन ल्याएको छ। यो कदम सामान्य फेरबदल भन्दा धेरै माथि उठेर राज्य संयन्त्रको व्यापक रिसेटको प्रयासका रूपमा हेरिएको छ। यस निर्णयको प्रभाव संचारदेखि शिक्षा, स्वास्थ्यदेखि ऊर्जा, वित्त, कृषि तथा संस्कृति क्षेत्रसम्म फैलिएको देखिन्छ। संचार तथा सूचना क्षेत्रमा नेपाल वायु सेवा निगम, राष्ट्रिय समाचार समिति, गोरखापत्र संस्थान र प्रेस काउन्सिल नेपाल जस्ता संस्थाहरूका शीर्ष तहका पदाधिकारीहरू हटाइँदा सूचना प्रवाह नियमन र सार्वजनिक धारणा निर्माण गर्ने संयन्त्रमा तत्कालका लागि पावर भ्याकुम देखिन्छ। शिक्षा तथा विश्वविद्यालय क्षेत्रमा त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालय लगायतका प्रमुख संस्थाहरूमा ठूलो संख्यामा पद रिक्त हुँदा तत्कालका लागि एकाडेमिक नेतृत्व, नीति निर्माण र शैक्षिक निरन्तरतामा चुनौती खडा हुने भएको छ। तर सरकारले छिट्टै खुल्ला प्रतिस्पर्धाबाट रिक्त स्थानमा पदपूर्ति गर्ने समेत तयारी गरेको छ। स्वास्थ्य क्षेत्रमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल मेडिकल काउन्सिल लगायत संस्थाहरूमा गरिएको व्यापक पदमुक्तिले सेवा प्रवाह नियमन र अनुसन्धान प्रणालीमै प्रत्यक्ष असर पर्ने संकेत देखिएको छ। ऊर्जा, पूर्वाधार र वित्तीय क्षेत्रमा नेपाल विद्युत प्राधिकरण, काठमाडौँ उपत्यका विकास प्राधिकरण र कर्मचारी सञ्चय कोष जस्ता रणनीतिक निकायहरूमा नेतृत्व परिवर्तन हुँदा ठूला परियोजना, लगानी र नीति कार्यान्वयनमा अस्थिरता आउन सक्ने जोखिम पनि सँगसँगै देखिएको छ। कृषि, वातावरण, सांस्कृतिक, सामाजिक क्षेत्रमा नेपाल कृषि अनुसन्धान परिषद, लुम्बिनी विकास कोष, पशुपति क्षेत्र विकास कोष लगायत संस्थाहरूमा समेत व्यापक पदमुक्ति गरिएको छ। यो कदम केवल प्रशासनिक सुधार नभई समग्र राज्य संरचनाको पुनर्निर्माण प्रयास भएको संकेत गर्दछ। सरकारले यसलाई सुधार, दक्षता र उत्तरदायित्व वृद्धि गर्ने ऐतिहासिक कदमका रूपमा प्रस्तुत गरेको छ। सकारात्मक दृष्टिकोणबाट हेर्दा यसले राजनीतिक नियुक्तिमा आधारित संरचनाको अन्त्य गर्दै नयाँ, सक्षम र परिणाममुखी नेतृत्व ल्याउने अवसर दिन सक्छ। तर अर्कोतर्फ एकै पटक यति ठूलो संख्यामा पदमुक्ति गर्दा संस्थागत निरन्तरता भत्किने, नीति कार्यान्वयनमा अवरोध आउने तथा पुनर्नियुक्तिमा राजनीतिक प्रभाव बढ्ने गम्भीर चिन्ताहरू पनि उब्जिएका छन्। यो अध्यादेशले नेपालको प्रशासनिक इतिहासमा एक महत्त्वपूर्ण टर्निङ पोइन्ट बन्ने सम्भाव्यता बोकेको छ। अबको सबैभन्दा निर्णायक पक्ष भनेको आगामी नियुक्ति प्रक्रिया हुने देखिन्छ। यदि यो पारदर्शी, मेरिटमा आधारित र उत्तरदायी बन्यो भने यो कदम ऐतिहासिक सुधारमा कोसे ढुङ्गा साबित हुनेछ। तर अन्यथा भई पुरानै शैलीमा राजनीतिक स्वार्थमै सीमित रह्यो भने यसले अस्थिरता, अविश्वास र शक्ति केन्द्रहरूको नयाँ चक्र सुरु गर्ने जोखिम पनि उत्तिकै बोकेको देखिन्छ। सरकारको यो कदम सुरुवात भएसँगै नेपालको राज्य संरचनामा अहिले रिसेट र रिफ्रेसको चरण सुरु भएको छ। यो कति दिगो हुन्छ र जनताको मन जित्न सफल हुन्छ, त्यो अब सरकारले लिने निर्णयहरूले निर्धारण गर्ने देखिन्छ।